A few moments later.
निद्रा पनि लाग्दैन अब। के गर्नु, घरबाट आइयो, आउन त घरकैहरूले साह्रै सताउँदो रहेछ। नेपाल हुँदाखेरि विदेश कहिले झमझम, विदेश आएपछि नेपाल कहिले झमझम। गाह्रो छ हौ, गाह्रो। होस्, जसो तसो भए सुत्नु पर्यो। अब ड्युटी जाने टाइम पनि भयो, अब जानु पर्यो ड्युटी। फाइनली ड्युटी पनि आयो है। तेरि गर्मीले लास्टै बनाउने बाहिर यार, के गर्नु। अहिले झन् फेरि त्यति साह्रो गर्मी पनि बढेको छैन। गर्मी बढ्यो भने त झन् के होला हालत हौ, पसिनाले लास्टै गराउँछ। ठिक छ, केही छैन। अब यसो घुमघाम गर्नु पऱ्यो, के कस्तो छ, त्यसपछि अनि बल्ल बल्ल खानासाना खानु पऱ्यो। आज पनि लास्टै भोक लागिरहेछ हौ, दिउँसो केही खानु पाएन, पैसा छैन, के गर्नु। आज त मा कसम भुँडी फुटे नि फुटोस्, दबाएर खाइन्छ मा कसम। ओ भोक लागेको छ यार, भोकले पनि लास्टै गर्यो हो, के गर्नु। दिउँसो खाना पाउँदैन, बिहान एकचोटि बेलुका एकचोटि यार, के गर्नु मा कसम, भोकले लास्टै हुन्छ। अब किसमिस खाऊँ भने पैसा छैन। अब यही हो, झ्याप्प दबाइन्छ खाना, रोटी र तरकारी, अनि मा कसम त्यसपछि भुँडी पल्टाएर सुत्ने हो। सेतो कपडा पनि झ्याउै दिनदिनै धुनुपर्ने नि। गाह्रो छ हौ, गाह्रो। यसलाई यसरी पल्टाउनु पऱ्यो। नत्र त मासु तरकारी कपडामा लाग्छ यार। भोला खाने बानी भएको, कपडा पनि सबै भोलै भोला छ यार। के गर्नु, के गर्नु, खानै पऱ्यो। रोटी तिनवटा ल्याएको छ टक्क लगाएर रोटी।
तरकारी, अन्डा, दाल।
झ्याम।
नै घोप्टिने यार। छिटो गर्नु, कति हो आफूले भोक लागेर लास्टै भइसक्यो यार। खाना खाऊँ भनेको जता पनि टाइम लाग्यो लाग्यो गर्छ। यसरी झिकौँ। आज त अन्डा छ यार, अन्डाले फेरि गाह्रो गर्छ, ग्यास्ट्रिक छ आफूलाई। अन्डामा टन्नै। ल अब खाना चाहिँ रेडी भयो। झ्याप्प लगाएर चम्चा झिक्ने, यताबाट खुर्सानी झिक्ने, नुनिया खानुपर्छ। ल ठिक छ, यति भइसक्यो। घरमा आमाले खाना बनाए बेला साग बनायो भने के बनायो भने खानामा मिठो लाग्दैन, मलाई मासु चाहिन्छ भन्ने मान्छे आएदेखि विदेश आएपछि परदेश आएपछि रोटी र तरकारी भने खाएर सन्त गर्नुपर्ने यार। के गर्नु, घरको खाना लास्टै मिस गरिरहेको छु। बल्ल आनन्द आयो, कति भोक लाग्यो माया कसम। आनन्द, अब मजाले निन्द्रा लाग्छ। के गर्नु, सुतौँ भने निन्द्रा लाग्दैन, राति नाइटमा एक्लै हुन्छ, साला दिन काट्ने पनि मान्छे हुँदैन। यसो सोध्छु माया बोलाउँछ क्या, म त जस्तो पनि लाग्छ यार। के गरौँ, बल्ल बल्ल खाइयो खाना। ओहो के खाना खाने के कस्तो टोइलेट लाग्छ यार।
आँधी हान्ने यार, यहाँ त के बर्बाद भइयो।
खाना खाने बित्तिकै टोइलेट पनि कस्तो लाग्नु पर्ने मलाई, मेरो पेटो खराब भएर हो कि के हो नि। आज त जोसुकैले जे भने नि भनोस्, मायासँग टन्न खाइयो। अब भुँडी पल्टाइ सुत्नुपर्छ हौ। भाँडासाँडा माझौँ पहिला, अनि त्यसपछि मायाकोसँग भुँडी पल्टाएर मजाले सुत्छु। बस आइने आओस् जो आइस आओस्, म त भाल मतलब छु मतलब। घरमा आफूले खाएको भाँडा माझिन्न थियो, अब यहाँ माझ्नुपर्छ फेरि पनि। जे भने सुतिन्छु।